काठमाडौँको हाँडीगाउँमा गहना खोज्ने जात्रा सम्पन्न भएको छ। टुँडाल देवीको खटलाई हाँडीगाउँ स्थित गहना पोखरीभित्र 3 पटक परिक्रमा गराएपछि पोखरीमा देवीको गहना खोज्ने गरिन्छ। त्यस क्रममा पोखरी बाहिर टुँडाल देवीकी बहिनीको खटलाई पनि परिक्रमा गराइन्छ। भाटभटेनीको मूर्ति टुँडाल देवी मन्दिरमा ल्याउने चलन छ। प्रख्यात कथन अनुसार छोरी भाटभटेनीले आफ्ना टुँडाल देवीलाई भेट्न जाँदा गोप्य सम्बन्ध रहेका पोडेसँग घुम्न हिँडेकी देखिन्छन्। यसबाट रिसाएकी भाटभटेनीले राति नै फर्किएको भन्ने आख्यान पाइन्छ। त्यति बेला नै हराएको गहना प्रत्येक वर्ष खोज्ने गरिएको भनाइ छ।